Hello friends, welcome back to our YouTube channel. सबैजनालाई गुड इभिनिङ। किनभने अहिले चाहिँ अब साँझ साँझ परिसकेको छ, लगभग 6, 6:30 भइसक्यो। अनि म चाहिँ अहिले यतिखेरबाट भ्लग स्टार्ट गर्दैछु साथीहरू, किनभनेदेखि म आज घरैमा पकाउँदैछु लोकल चिकन, होइन? लोकल चिकन पकाउँदैछु, किनभने घरैको चिकन काटेको। अनि अब रुबीको साइकल किनेको खुसियालीमा आज पार्टी गर्नु जाँदैछौँ साथीहरू। किनभनेदेखि आज साइकल पनि किनियो, अनि घरमा आएर अब चिकन पनि बनाऊँ न त भनेर चाहिँ अनि म अर्को भ्लग पनि स्टार्ट गरेको हो। चिकन पनि बनाउने हो। अब हिजो खाने भन्ने कुरा थियो, अब हिजो शिवरात्रि परेकोले गर्दाखेरि हिजो खाइएन क्या, अनि त्यही भएर आज खाइदिउँ न त। अब आज शिवरात्रि पनि छैन, केही छैन। साइकल किन्यो, साइकल किनेको खुसियालीमा अब रुबी त एकदम ह्याप्पी भइरहेको छ, किनभने अब उसको पनि पहिलो भनौँ न पहिलो कमाइबाट किनिएको साइकल होइन। अब दाइ भाउजूले यत्रो सपोर्ट गरेर किनिदिइराख्नु भएको छ भन्ने उसलाई पनि खुसी भइरहेछ। उसले पनि अब भ्लग गर्दैछ, भ्लगबाट अलिअलि आयो पैसा, त्यसबाट पनि थप थप गरेर किनियो होइन। सो एकदम रमाइलो भइरहेको छ, एकदम रमाइलो छ। अनि म चाहिँ यहाँ बनाउनु जाँदैछु अब हाम्रो स्पेसल घरैको चिकन, लगभग 1 केजी जति छ यो चाहिँ, एकदम मिठो दामी पारामा चाहिँ अब म पकाउनु जाँदैछु। अनि रुबी कस्तो भयो त अनि साइकल किनेको खुसियालीमा?
बब्बाल भयो बब्बाल।
रमाइलो भयो है? यहाँ समातेर बोल्नु ल, म सागहरू खाउनु
रमाइलो त रमाइलो भयो, तर हालत पङ्चर भयो कि अब के गर्न सक्नुहुन्छ। सो गाइज होइन, हालत एकदम लास्ट पङ्चर भएको छ मेरो फेस देखेर होइन।
कस्तो भयो भनिदिनु न हौ, यसो खुसियाली सुनाइदिनु साथीहरूलाई।
खुसियाली नै खुसियाली छ मलाई।
अनि तपाईँको साइकल किनेको खुसियालीमा आज उहाँ चिकन पार्टी गर्नु आँटेको, त्यो पनि लोकल।
Chicken party, chicken party local. So साथीहरू, मलाई सबैभन्दा सजिलो के लाग्यो भने मलाई अब सिटीलाई पर्खिनु नै पर्दैन, मलाई सिटीलाई पर्खिनु पर्दैन।
त्यही त,
अनि मेरो पैसा पनि बचत भयो कि, त्यो लाग्नु न, मेरो पैसा पनि बचत भयो के भन्दै चाहिँ के एकछिन म यहाँ साथीहरूसँग कुरा गर्न दिनु न हौ।
कतिखेर आउँछ भन्दै कुर्नु परेन होइन, कतिखेर सिटी आउँछ भन्दै कुर्नु परेन।
के अस्तिको दिन यस्तो मलाई गिदी भएको थियो, कतिखेर आउँछ पैसा पनि नभएर होइन।
कतिखेर कुर्नु?
अब के भन्छ, के हो गरौँ अकमकाइन्छ के कहिले काहीँ त यस्तो, कहिले काहीँ साथीहरू कस्तो अभर पर्छ हौ त, के भन्छ अब जो पनि मान्छे चाहे जति धनी मान्छे, जब अभर परेपछि कसैकोमा एक थुक्को पैसा हुँदैन।
हो त
आफू त हामीहरू त भनौँ भने त्यो एउटा
गरिब पऱ्यो होइन,
त्यो के भन्छ अरे नर्मल मान्छे नै पऱ्यौँ होइन, त्यही हो गरिब।
त्यही त नि।
They they भाइ मेरो मन त्यो बिचरा मासु मलाई हेर गाई, ए मलाई जसले अस्ति भन्नुहुन्थ्यो नि त्यो रोस्ट दिनु भएन, हेर मेरो खुसी, मेरो साइकल आएको खुसियालीमा मासु
आज चिकन पाक्दैछ सिँगै।
यस्तो वा। ए भाउजू मलाई यो दिनु ल, यो खानुपर्छ, यो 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 यही मात्रै किन्न पाइँदैन हो
ए त्यो त मेरो पनि फेभरेट हो नि, पाउँछ
यहाँ। अनि एक दिन यही किनेर नै टक्क यही मात्रै होइन।
जाँचो मात्रै।
अनि
त्यही मात्रै ल्याएर टक्क 2-4 बोतल ल्याएर होइन, कहिले खाइदिने त्यसरी दिनभरि
टेन्सन नलिनु, टेन्सन नलिनु, जुन दिन म कमाएँ भने त्यो दिन त पार्टी पार्टी।
हो। तपाईँले कमाएर खुवाउने हो त।
यही मात्रै होइन क्या, अब यसो त्यो के भन्छ उसको नाम के अरे, जाने माथि उहाँहरू कहाँ भन्नु न, काठमाडौँको त्यहाँ माथि यता माथि पहाडमा खाइपिए गएर फेरि मजाले।
कहाँ? हेर्नु साथीहरू, कति धेरै आँसु आउँदैछ मलाई। म त रुँदै रुँदै प्याज काट्नुपर्छ
गाह्रो छ भाउजूलाई।
मेरो जिन्दगी। ए प्याज यसरी नरुवाउनु मलाई।
लु भाउजू एउटा कुरा भन्नु त तपाईँ, हम कटे हम मरे तुम क्यों रोते हो,
पता नहीं क्यों रोती हूँ,
के हो भन्नु त? म कट्छु र म मर्छु, तिमी किन रुन्छौ,
माया लागेर मलाई माया लाग्यो।
के हो भन्नु न? नटङ्की।
कस्तो साह्रो पोलेको यार यो प्याज पनि कस्तो कडा रहेछ हौ। आम्मामा,
लु साथीहरू नि तपाईँहरूले कमेन्ट गर्नु नि, हम कटे हम मरे तुम क्यों रोते हो भनेर।
प्याजले श्राप दिएको थियो अरे नि त, जसले मलाई मार्छ त्यो रुन्छ भनेर।
र
म आँखा चिम्लेर प्याज काट्नुको पीडा।
यो तिखोवाला हो क्या, रातो नै देखिँदो फेरि तिखो छ। तिनवटा प्याज तिनवटा टमाटर।
दुइटा अचारलाई एउटा सब्जीलाई टमाटर त अब यस्तो मजाले म लोकल मासु पकाउँछु साथीहरू, यस्तो मजाले पकाउँछु।
साथीहरू साँच्चै भन्नु भने म यस्तो गलेको छु, यस्तो गलेको छु नि, म ओछ्यानमा गएर पल्टिदिउँ जस्तो लाग्छ, तर म पल्टिदिनँ।
साइकलको
किन पल्ट्यौँ, मलाई अहिले चाहिँ काम छ फोनमा। गाह्रो छ यार, गाह्रो छ, पल्टिन पनि गाह्रो छ। अब भोलि छुट्टी छ, भोलि आनन्दले। भोलिको दिनमा के आउँछ हाम्रो
च्यालेन्ज
च्यालेन्ज हेर्दै गर्नु होला नि अगाडिको। सबैजनाले कतिजनाले कमेन्ट गर्नु त तपाईँ र भाउजू मुकबाङ गर्नु च्यालेन्ज गर्नु होइन। अब ल के छ विचार गर्ने?
भोलि गर्ने भन्दैछु त।
अनि म जिते त के, म त मैले त लाइफमा पनि कहिले गरेको छैन, अब मलाई थाहा छैन रुटिनहरू के गर्ने के गर्ने होइन। अब
च्यालेन्ज गर्ने, जसले हार्छ त्यसले मोसो दल्ने, कालो मोसो अनुहारहरू दल्ने।
मौसम मात्र होइन के म त कति के मतलब कति मिनटमा के गरेर कसरी के म त बुझाउनु न मलाई।
मिनेट होइन, अब त्यहाँ खाने क्यामेरामा राखेर जसले छिटो खाइसक्छ त्यसले जितिहाल्यो, जसले ढिलो खान्छ त्यसलाई सबै यता जुङ्गादारी बनाउने, यत्रो लामो कालो टिको लाउने, यता मोसो लाउने।
अँ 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 ओके ओके ओके, कति प्याकेटमा भन्नु त, कति प्याकेट?
दुई दुई
दुई दुई। अब मैले खाएँ भने छिटो।
तपाईँले जित्नुभयो, मैले हारेँ।
ल ल ल
त्यही हो, तपाईँले छिटो खानुभयो भने तपाईँले जित्नुभयो, मैले हारेँ। म त साँच्चै हार्छु नि होला, किनकि मेरो दाँतमा प्रब्लम भएर गिजा पोलिरहेको छ,
हमको पता था यो बात, त्यही भएर त
गिजा पोलिरहेको छ नि त खाना गाह्रो
त्योभन्दा त मोसो भन्दा पनि नि होइन खोर्सानी खुवाउने के
खुर्सानी खुवाउने गर्ने पनि गरेको
होइन। तपाईँहरू भन्नु, जुन मान्छे हार्यो भने त्यो मान्छेहरूलाई के दिने भनेर तपाईँहरूले कमेन्ट गर्नु, अनि त्यसमा चाहिँ त्यही दिने हो कि होइन?
सजाय। हुन्छ,
होइन त्यो राम्रो हो, किनकि आफूले गर्दाखेरि अलिकति ए हुन्छ नि, उहाँहरूले भनेपछि सजिलो हुन्छ क्या।
उहाँहरूले भनिदिँदा नि हुन्छ के गर्ने भनेर।
अँ भाउजू हार्यो भने के गर्ने, म हार्यो भने त्यही एउटै त हुन्छ। भाउजू हार्यो भने त्यही गर्नु, मैले पनि हार्यो भने त्यही गर्ने होइन। ल ल गाइजहरू भन्नुपर्छ है, भन्नुपर्छ अलिक साथ अलिक कडा भन्नु।
हार्नेले के गर्ने त्यो भन्दाखेरि हुन्छ। कडा भनेपछि मलाई मार्ने विचार गर्यो। ठिक छ
दुईजना गर्ने होइन,
ठिक छ, मलाई मार्ने विचार गरेको हो भने म मर्नको लागि तयार छु।
नमर बा नमर, भोलि खाना कसले पकाइदिन्छ हाम्रो घरमा?
पकाइहाल्नुहुन्छ नि तपाईँले।
मैले पकाउँछु।
अब आज लोकल चिकन पकाएर यस्तो मजाले खाने हो नि साथीहरू, यस्तो मजाले खाने, यस्तो मजाले खाने हो। तपाईँहरूलाई पनि देख्दा पनि खाउँ खाउँ लागोस् क्या, तपाईँहरूलाई पनि देख्दाखेरि म यस्तो मजाले खानुभयो भनेर
कमरैमा पटुकी कसेर
खाउँ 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 लाग्ने बनाउनुपर्छ तपाईँहरूलाई पनि।
मिठो पकाउनु। ल गाइजहरू होइन, कन्टिन्यू ब्लग गर्नु न होइन, होइन कन्टिन्यू ब्लग नि, कन्टिन्यू ब्लग।
पोल्यो। ओके सो साथीहरू यहाँनिर हेर्नु, मासु चाहिँ एकदम मजाले खरिएको छ। अब यहाँनिर मसला हालिदिनु पर्यो। अनि यहाँ टमाटर पनि रेडी गरेको छु, टमाटर पनि हालिदिन्छु। अब यो सामान सामान बुढो
ए मैले समाउनु पर्ने? समाउन चाहिँ मलाई नै लाउँदै रहेछ है यो साथी कान्छी त।
कसलाई समाउनु लाउनु त हौ, यहाँ को हुनुहुन्छ र समाउनु भन्नु मैले?
खालि जतिखेर पनि समाउनु न मलाई भन्छ, खालि समाउनु लाएको लागि गर्छु।
अब टमाटर र मसला हालेर एकछिन छोपिदिन्छु।
ल हेर्नु साथीहरू, लोकल आमामा,
लोकल भाले, लोकल भाले काँसो जानु खाले
लु हेर्नुहोस् यस्तो मजाले, लु हेर्नुहोस्
पोथीको गनगनले
लोकल भाले कडाम कडाम सुत्केरीलाई खयाम खयाम होइन, सुत्केरीलाई चाहिँ लोकल भाले एकदम खुवाउनुपर्छ है साथीहरू होइन।
यस्तो मिठो हुन्छ नि। अब यस्तो मिठो हुन्छ। यो छोपिदिन्छु। अहिले छोपेको एक घन्टा, एक घन्टा अरे 15 मिनट 10 मिनट पछि पाक्छ।
हो लज्जा
ल आज त अब खाने हो लोकलसँग। गर्मी लागेपछि खानु सकिँदैन, गर्मी लागेपछि खानु सकिँदैन, यही जाडो भएर त हो नि खाने भनेको। अब एकतिर अचार पकाउँछु, टमाटरको अचार,
हो र।
एकतिर मासु, एकतिर अचार। भात पाकिसक्यो, साग पनि पाकिसक्यो, सब्जी पनि छँदैछ होइन, सबै त भयो। हेर्न हिजो माइतबाट ल्याएको घिउ पनि छ,
घिउ फेरि यस्तो दामी छ नि, यो कस्तो दामी छ घिउ,
यस्तो मिठो घिउ छ, कनिकै कनिका,
कस्तो मिठो आउँछ है।
कनिकै कनिका छ घिउ। तर हिजो ल्याएको एक बट्टा थियो, आजै आधी बट्टा भइसक्यो।
अब भोलितिर म पनि खान्छु।
भोलि पर्सितिरसम्ममा त सकिन्छ। अनि हाम्रो यहाँ सिन्कीको अचार पनि हालेको छ, ए यस्तो मिठो छ।
खै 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 देखा देखा, ए ल
सिन्कीको अचार नि।
अँ।
कस्तो मिठो छ त यो अचार।
ए, खाना आँट्यो कि? मै रुगा मर्की लागेको छैन? हट। अनि तँलाई के भएको छ? केही त छ नि, ठिक छ नि तेरो पेट त? म खान्न, कहाँ खान्छु हौ? म बिमारी भएर भर्खर उठेको छु, तँलाई म फेरि सुताउने बेला विचार गर्न आँटेछु क्या हो? हट, त्यसो नखाएकै कान्छी, भरे बिमारी भयो भने त सक्यो त कुरो।
मैले त बिहान पनि खाएको बासमा।
ल हेर्नुहोस् है साथीहरू, यहाँनिर चाहिँ बब्बाल है।
मिठो छ।
आम्मामा।
कस्तो मिठो भयो।
दामी भयो, दामी दामी।
अमिलो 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 लास्टै अमिलो।
के बनाउन आँटेको यहाँ?
अचार पकाउन आँटेको।
अचार? यो कुन तेल हो?
सनफ्लावर।
सनफ्लावर तेल। ल हेर्नुहोस्, अब अचार हाल्ने, हामी अचार बनाउने, प्याज टमाटर अचार।
टमाटरको अचार पकाएको।
यो लोकल कुखुरामा टमाटर अचार चाहिँ दामी हुन्छ। अस्ति मलाई रेबिका दिदीले देखाइ देखाइ खाँदै हुनुहुन्थ्यो।
टमाटरको अचार?
होइन हौ, मासु।
ए, मासु।
अँ, आज दिदीलाई फोन गरेर देखाइदिनु पर्ने हो। अन्त नि।
माम पनि पाक्यो।
किन माम खोलेको हौ मान्छे? किन खोलेको?
हेरेको नि।
अनि हेर्नुपर्छ त्यो उयो हुनलाई।
अँ, यहाँ साग पनि पाक्यो।
साग यस्तो दामी छ, हेर्नुहोस् त। यो टमाटर, टमाटर।
सब्जी भइहाल्यो। टमाटरको अचार पकाउन आँटेको।
अब यहाँनिर चाहिँ यो जिरा, अर्को त्यो तितो तितो हुन्छ नि, के अरे त्यसको नाम?
मेथी नहाल्ने।
मेथी किन नहाल्ने? मेथी हाल्यो भने राम्रो हुन्छ नि।
तितो।
ल हेर्नुहोस्, ओहो ओहो, ल हेर्नुहोस्,
कस्तो मिठो भयो अचार।
बब्बाल। अचार त मिठो छ नि।
यो टमाटरको ए टमाटरको अरे, यो सिन्कीको अचार।
यस्तो मलाई सबैभन्दा धेरै नि भ्लगिङमा चाहिँ कस्तो लाग्छ नि मलाई, यो खाना पकाएको भ्लगिङ साह्रै मजा लाग्छ मलाई। यो कुकिङ भ्लग मिठो हुन्छ नि त, राम्रो लाग्छ के, जस्तो चर्रा चुरु अनि यस्तो यो सब्जीहरू अनि यो हेर्दा चाहिँ खाउँ खाउँ लाग्ने होइन।
किन? चरर चुरुरु।
मलाई खाएको भन्दा पनि धेरै जस्तो यो मुकवान गरेको भन्दा पनि मलाई चाहिँ यो पकाएको रेसिपी चाहिँ म खोजी खोजी हेर्छु नि यस्तो त यो।
तपाईँलाई भोक लागेको बेला,
अझै धेरै त मासु खोजी खोजी हेर्छु। मासु चाहिँ मलाई पकाएको भयो भने चाहिँ बबाल।
तपाईँलाई भोक लागेको बेला त खोजी खोजी हेर्नुहुन्छ होइन?
अँ ल हेर्नु,
भोक चाहिँ लाग्नुपर्छ क्या, खोजी खोजी हेर्नुहुन्छ।
अनि ल हेर्नु, ओहो,
चार्ली बाहिर मागेको मागै छ अब मासुको गन्ध।
के मासु अनि पाक्नु परेन?
अँ, मासुको गन्ध,
मासु नपाइकन माग्दा पाइन्छ?
मासुको गन्ध पुग्यो नि त उसको नाकमा, त्यही भएर मागेको मागेको।
ल हेर्नुहोस् है साथीहरू, यस्तो दामी लाग्छ मलाई यो अचार। हाल हाल कान्छी हाल। ओहो, टमाटरको अचार हाम्रो बेस्ट हो नि फेरि टमाटरको अचार, मेरो मात्र होइन सबैको बेस्टै होला होइन।
मुवाको र तपाईँको मलाई खासै टेस्ट लाग्दैन।
मलाई त मजा लाग्छ टमाटरको अचार त, भात पनि रुचाउँछ मलाई त्यो।
मलाई चाहिँ खासै बेस्ट पनि लाग्दैन र टेस्ट पनि लाग्दैन। मलाई धनियाँ हालेको पिसेको अचारै मनपर्छ।
त्यो त मलाई धेरै मनपर्छ, धेरै त यही मनपर्छ मलाई।
हो, मलाई त धनियाँ र टक्कसँगले पिसेको मनपर्छ।
कहिले काहीँ मनपर्छ त्यो। यसको यो पिरो खोर्सानी चट्ट चुस्नु भने कस्तो मिठो लाग्छ। ल हेर्नुहोस्, कस्तो दामी छ। ल अब छोपिदियो कि, ल सबै कुरा छोपी कान्छीले। ल हेर्नुहोस् साथीहरू, ल हाम्रो कुकिङ भ्लग।
अब पाक्छ एकछिन, अब अहिले पाकेपछि देखाउँछु।
ल साथीहरू कन्टिन्यू भ्लग। यहाँ दुईटामा, एउटा मासु छ, एउटामा अचार छ।
एउटामा अचार।
सो खास के छ, मासु पाक्यो, मासु।
रस पनि पाकिसक्यो।
लोकल मासुको रस, आमाम।
रस पनि पाकिसक्यो बाबारे, रस पनि पाकिसक्यो।
मिठो। के लगाउनु सेतो सेतो ओठमा?
के लाग्यो मैले?
यता हेर्नु त, त्यो लगाउनु भएको नि लिप पुरा
लिपगार्ड लगाएको बस्यो होला नि।
सेतो न सेतो त्यो।
ए, भुटेको मासु।
ट्याट, धेरै देखाउनु हुँदैन।
बाफले छोप्यो।
आउनु मानु छानु, आँखा नलागो सानो।
हेर्नु साथीहरू, अब म खाना पस्किन्छु होइन। अब म दिदीहरूलाई खाना दिन्छु।
खाना पनि
तपाईँहरू हेर्दै गर्नुहोला, कन्टिन्यू भ्लग।
अब जहिले पनि खाना खाएको के देखाउनु होला नि त, अलिकति आफू नै खानु।
अलिक भरे
त्यही त, कन्टिन्यू ब्लग गरौँ न, के छ र होइन साथीहरू। ल
हेर्नु साथीहरू, मासु मिठो भएर यस्तो खाइएछ कि खाना खाँदै भ्लगै बनाउनु बिर्सेछ। यहाँ मासु पाँडाले पनि बिर्सिनु भएछ यहाँ नि। उहाँ हाम्रो म्याडम त अनि खसी मात्रै मन पराउने मान्छे, आज त के हो कुखुरा मागेको मागै हुन्छ त, साह्रै मिठो हो कि क्या हो?
अब यो कस्तो मिठो भयो, भुट्टो डढाएको थियो नि, कस्तो भयो, मब्बाल भयो।
मैले यो काममा जान्छु भनेर साइकल किनेको, तर भोलिपल्ट छुट्टी परिदिएछ क्या होइन, साइकल कुदाउनै पाएन अब होइन।
तर ठिक छ, केही छैन। साइकल किनेको उपलक्ष्यमा पार्टी त खान पाउनु हो नि। भइगयो
पुरै नि खत्रै।
खतरा मासु भात
त्यति भयो होइन। यति मासु भात त खानु पाउनु हो नि त, जे भयो नि।
पकाएको देखाइयो, खाएको कम देखाइयो, त्यही होइन।
अझ अहिले खाएको कति देखाउनु भनेर आज कमै देखाएको खाएको। भ्लग पनि बनाउँदा बनाउँदै ए खाना खाँदै बिर्सेछ बनाउनु।
भर्खर याद आयो।
कहिलेकाहीँ हुन्छ त्यस्तो,
भरे याद आयो हो, भ्लग त बनाएकै छैन।
कहिलेकाहीँ त्यस्तो हुन्छ, कति कुरा त बिर्सिन्छ खिच्ने।
खाएको मात्रै देखाउँदा देखाउँदा साथीहरूलाई नि वाक्क लाग्छ नि त हौ, कति खाएको मात्रै देखाउनुहुन्छ नि।
त्यही भएर आएर पकाएको देखाएको होइन।
त्यो भएर पकाएको
बेचारा त्यो कुखुराको मुटु ढुक ढुक गरेर।
खाऊ खाऊ। ल साथीहरू सबैजनालाई बाई बाई, गुड नाइट। अब हामी भेटौँला नेक्स्ट भ्लगमा।